हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमां माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवती बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्ब त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म परमात्माका असीम अनुकम्पाद्वारा आज यो प्रविधिका माध्यमबाट जोडिनुहुने सम्पूर्ण भक्त भागवतहरूमा नमन गर्दै आजको गीता अध्ययन क्रमलाई अगाडि बढाउँदै आज चतुर्थ अध्यायदेखि आरम्भ गर्न गइरहेको छु। सर्वप्रथम हामी यसको पाँचवटा श्लोकलाई पहिला उच्चारण गर्दछौँ। अथ चतुर्थोऽध्यायः। श्री भगवानुवाच। इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान्मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः। सकाले नेह महता योगो नष्टः परन्तप। स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः। भक्तोऽसि मे सखा चेति रहस्यं हि तदुत्तमम्। अर्जुन उवाच। अपरं भवतो जन्म परं जन्म विवस्वतः। कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। श्रीभगवानुवाच। बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन। तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। तृतीय अध्यायमा हामीले कर्म गर्न सिक्यौँ। अब चतुर्थ अध्यायमा कर्म सन्यासको विषयमा ज्ञान विज्ञानको कुराहरू भगवान अर्जुनलाई सुनाउनुहुन्छ। श्री भगवानुवाच। इमं विवस्वते योगं प्रोक्तवानहमव्ययम्। विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। इमं विवस्वते योगं प्रोक्तवान् अहम् अव्ययम्। विवस्वान् मनवे प्राह मनुः इक्ष्वाकवे अब्रवीत्। यो भयो पदच्छेद। अब यसलाई अन्वयका क्रममा श्री भगवानुवाच। अहम, पहिला लाइनको अन्तिममा अहम अव्ययम, पहिला अहम, इमं अव्ययम योगम विवस्वते प्रोक्तवान्। विवस्वान् मनवे प्राह मनुः इक्ष्वाकवे अब्रवीत्। यो भयो अन्वय। अब यसको अर्थ सुनौ। श्री भगवान वाच। अब भगवान अर्जुनलाई भन्नुहुन्छ, अहम भनेको म भगवान कृष्ण, मैले, इमं भनेको यो, अव्ययम योगम भनेको अविनाशी ज्ञान योगलाई, विवस्वते, विवस्वत भनेको भगवान सूर्यसँग, सबभन्दा पहिला भगवानले सूर्यलाई चेलो बनाउनु भयो यस ज्ञानलाई प्रसारण गर्नका लागि। यो ज्ञान सबभन्दा पहिला सूर्यलाई दिनुभयो। विवस्वत भनेको सूर्य, प्रोक्तवान भन्नुभयो। विवस्वान भनेको सूर्यले चाहिँ मनवे मनुसँग प्राह भनेको भन्नुभयो, सुनाउनु भयो, मनुलाई दिनुभयो यो ज्ञान। अनि मनुः मनुले चाहिँ इक्ष्वाकवे भनेको इक्ष्वाकु राजाहरूलाई चाहिँ अब्रवीत भन्नुभयो।
अर्थात् मैले यो अविनाशी योगलाई सर्वप्रथम सूर्यलाई भनेको थिएँ, सूर्यलाई दिएको थिएँ, सूर्यले मनुलाई भन्नुभयो अनि मनुले चाहिँ इक्ष्वाकुहरूलाई चाहिँ सुनाउनु भयो। यस चतुर्थ अध्यायमा भगवानले आफ्ना आविर्भावका कारण आफ्नो जन्म कर्मको नित्यता अनि ब्रह्मादि ज्ञानको अर्थात् ब्रह्म यज्ञादि ज्ञानलाई उत्कर्षमा राखेर चाहिँ वर्णन गर्नुभएको छ। उत्कर्ष भनेको एकदम चरमसम्म गएर चाहिँ यो ज्ञानलाई दिएको छ। यी दुईटै अध्यायमा इमम इत्यादिद्वारा चाहिँ निष्कर्ष कर्मका साध्य ज्ञान योगको प्रशंसा गरिएको छ। कर्मको साध्य, साध्य केलाई भन्दछन्? साध्य र साधक भन्छन्। साधक भनेको साधना गर्नेवाला, साध्य भनेको जसको साधना गरिन्छ। हामी ज्ञानको साधना गर्दछौँ, त्यही भएर हाम्रा साध्य के हो? ज्ञान हो। हामीलाई ज्ञान चाहिएको छ, ज्ञान प्राप्त गर्नु छ। ज्ञान हुने बित्तिकै टाढा हुनुहुन्न ईश्वर भगवान। ज्ञान हुने बित्तिकै आफैसँग प्राप्त गर्न सकिन्छ, तर अज्ञानका कारण ढाकिएको भेटिन्छ, हामी अन्यलमा पर्दछौँ। त्यही ब्रह्म ज्ञानद्वारा नै हामीले ब्रह्म ज्ञान भन्नु नि ईश्वरलाई प्राप्त गर्नु हो। ईश्वरलाई प्राप्त गर्ने ज्ञान साधना जो छ, अध्यात्म ज्ञान जो छ, त्यसैलाई चाहिँ एकदम सरल तरिकाले कसरी हुन्छ सम्झाउन खोज्नु भएको छ। प्रत्येक मन्वन्तरमा स्वयम्भू आदि मनुका आविर्भाव हुने गर्दछन्। यसरी भए तापनि यो वर्तमान कालमा चाहिँ कुन मन्वन्तर छ त? अहिले कलीमा सङ्कल्प गर्दाखेरि गुरुजीहरू भन्नुहुन्छ वैवस्वत मन्वन्तरे। अहिले वैवस्वत मनुको मन्वन्तर छ, वैवस्वत मन्वन्तर छ। यसमा मनुका पिता सूर्य, सूर्यदेखि मनुहरू उत्पन्न भएको हुनाले मनुका पिता सूर्यले यस ज्ञान योगलाई प्रथम उपदेश पात्र बनाउनु भयो। अनि यो बताएर चाहिँ भगवानले साम्प्रदायिक धाराको अवतारणा गर्नुभयो। अवतारणा भनेको एउटा क्रमबद्ध राखेर चाहिँ भगवानले छोडिदिनु भयो। सबभन्दा पहिला भगवानले सूर्यलाई दिनुभयो अनि सूर्यले मनु आदि हुँदै हुँदै अगाडि बढाउने क्रमलाई चाहिँ यथावत राखिदिनु भयो, यसलाई मजबुत तरिकाले राखिदिनु भयो। अब बिना साम्प्रदायिक धारा या आम्नाय परम्पराले चाहिँ यो शुद्ध ज्ञान तत्त्व अथवा भक्ति तत्त्वलाई जगतमा प्रकाश गर्न सकिँदैन। जसले गुरु परम्पराको बिँडो थामेको छैन। बिँडो थाम्नु भनेको गुरुदेखि लिएर अगाडि पनि मैले यो ज्ञानलाई चाहिँ परिपक्व गरेर एकदम सठिक शिष्य बनाएर चाहिँ यो परम्परालाई यथावत म राख्ने छु भनेर अगाडि बढ्न सक्दैन। त्यसैलाई सम्प्रदाय भन्छ। त्यस्तो व्यक्ति नहुन्जेलसम्म चाहिँ हेलचेक्राइ गरिदिन्छ। यदि हामीले कसैलाई गुरु मान्यौँ भने तपाईँले आफ्ना हिसाबले जति नै पढे पनि त्यसको फलदायी हुँदैन, त्यसको फल प्राप्त हुँदैन। अब साम्प्रदायिक धाराद्वारा विषयका गुरुत्व, प्राचीनत्व अनि महत्त्व विशेष रूपमा प्रमाणित हुने गर्दछन्। जनसमाजमा प्राचीन साम्प्रदायिक धाराद्वारा प्रति श्रद्धा र भक्ति पनि परिलक्षित भएको देखिन्छ। अनि सम्यक रूप अर्थात् पूर्ण रूपले भगवान तत्त्वलाई चाहिँ प्रदान गर्नेवाला गुरु परम्पराको धारालाई के भनिन्छ? आम्नाय भनिन्छ। यहाँ मैले माथिबाट आम्नाय परम्परा, साम्प्रदायिक धारा या आम्नाय परम्परा भनेर भनेको थिएँ।
यो आम्नाय चाहिँ केलाई भनिन्छ भन्दाखेरि सम्यक रूपले अर्थात् पूर्ण रूपले भगवत तत्त्वलाई प्रदान गर्नेवाला गुरु परम्पराको धारालाई नै आम्नाय भनिन्छ अथवा सम्प्रदाय पनि भनिन्छ। आम्नाय र सम्प्रदाय सेम हो, एउटै चिज हो। अनि सम्प्रदाय विहीन मन्त्र निष्फल हुने गर्दछन्। यहाँ बडा गौड रहस्य छ। सम्प्रदाय विहीन भनेको के हो भन्दाखेरि गुरुका मुखबाट यसले चाहिँ यो मन्त्रको कदर गर्न सक्दछ, परिपालन गर्न सक्दछ र यसलाई यथावत गोप्य राखेर यसको फल प्राप्त गर्नेछ भनेर त्यो गुरुले परख्नु भन्छ नि, परख्नु, हिरालाई नपर्खिकन चाहिँ त्यो हिरा बन्दैन। त्यस्तै चेलालाई पनि जानेर त्यो दिएको हुन्छ। जस्तै छोराछोरी 7-8 वर्ष भएपछि यज्ञोपवीत संस्कार गरिन्छ। यज्ञोपवीत संस्कार भएपछि चाहिँ अब यसले चाहिँ अलिकति केही यो ज्ञानलाई बुझ्न सक्दछ, नियमलाई परिपालन गर्न सक्दछ भनेर योग्य सम्झेर अनि यज्ञोपवीत संस्कार गराइदिन्छौँ। त्यस्तै अगाडि गएर विवाह संस्कार अब चाहिँ गरी खाने लायक हुन्छ कि भनेर जोडी बाँधिदिन्छौँ, होइन? यही त आम्नाय हो नि त। योग्य सम्झेर गुरुबाट प्रदत्त ज्ञानलाई धारणा गरेर चाहिँ अगाडि ज्ञान क्रमलाई बढाउनु, यही नै गुरु परम्परा हो। यदि हामीले जानेर पनि कुनै श्लोकलाई उच्चारण, अब अक्षर चिनेकै हुन्छ, राम्रोसँगले पढ्न पनि सकिन्छ, तर गुरुका मुखबाट नसुनेसम्म त्यो कहिले पनि सफल हुँदैन। त्यही भएर गुरु बनाउनु भनेकै त्यही हो, त्यो ज्ञानलाई चाहिँ परिपक्व बनाउनका लागि चाहिँ र अगाडि गुरु परम्परागत त्यसलाई यथावत राख्नका लागि चाहिँ सिद्ध गर्नु छ भने चाहिँ हामीले गुरु बनाउनु पर्दछ। अब यहाँ गुरु बनाउनु पर्दछ भन्दाखेरि धर्म विशेषमा नजाने होला, हामी यही अल्मलिन्छौँ। धर्म अलग चिज हो। धर्म भनेको चाहिँ जो तपाईँले धारणा गर्नुभयो, जो चिजलाई चाहिँ तपाईँले भुल्न सक्नुहुन्न, छोड्न सक्नुहुन्न, त्यसै एउटा धर्ममा रहेर कर्म गर्नु नै धर्म हो। जस्तै धर्मपत्नी भन्छौँ नि हामी, अब कतै पनि आँखा उठाएर हेर्ने छैन, बाँधिदिनु भयो, धर्मको किलामा बाँधिदिनु भयो, त्यही भएर चाहिँ धर्मपत्नी भनिन्छ। त्यो धर्मको बिँडो पुरुषले थामेको चाहिँ हुँदैन, पत्नीले थामेको हुन्छ, त्यही भएर धर्मपत्नी भनियो। त्यस्तै यो गुरु परम्परालाई पनि हामीले यथावत मानेर मन्त्र तन्त्र आदि सिक्यौँ भने मात्र हामीले यसलाई फलीभूत गर्न सक्दछौँ। धर्म तु साक्षात् भगवत प्रणीतम। श्रीकृष्ण भगवान भन्नुहुन्छ सम्प्रदाय विहीन मन्त्र निष्फल हुने हुन्छ। त्यसैले कलिकालमा चार प्रकारका वैष्णवहरू हुन्छन्। यो कलिकालमा चाहिँ चार प्रकारका मात्र वैष्णवहरू हुन्छन्, त्यहाँदेखि उता भनेको अब आफै जान्नु होला। पहिला श्री वैष्णव, ब्रह्म वैष्णव, रुद्र वैष्णव र सनक आदि वैष्णव। सनक सनन्दादि आज निम्बार्काचार्य आदिलाई पनि मानिन्छ। यो सनक भनेको चाहिँ निम्बार्काचार्य। श्री ब्रह्म रुद्र र सनक यी चार सम्प्रदायदेखि अर्को सम्प्रदाय कलिकालमा छैन। यदि यहाँदेखि अर्को कुनै सुनिन्छ भने त्यो आफूले स्वयंभू भनेको चाहिँ आफैले बनाएको अरे, यो भूतलमा चाहिँ मभन्दा ठुलो अर्को कोही पनि छैन, अब मैलै बनाएको हो भनेर तिनीहरूले बनाएको हुन्छ। अनि सबै सम्प्रदायको मूल उद्गम स्थान चाहिँ को त भन्दाखेरि भगवान श्री कृष्ण नै हुनुहुन्छ। भगवानले यो गुरु परम्परालाई नै यसरी बाँधिदिनु भएको हो। अनि श्री कृष्णले नै यसैलाई भागवतमा चाहिँ भगवत तत्त्वको धारा जगतमा प्रवाहित गर्नका लागि चाहिँ धर्मम तु साक्षात भगवत प्रणीतम। भगवान श्री कृष्णले सर्वप्रथम विवस्वान भनेको सूर्यलाई गीतामा उल्लेखित ज्ञानको उपदेश दिनुभयो। सूर्यले मनुलाई दिनुभयो, मनुले इक्ष्वाकु आदि दिव्य जो विशाल ठुला ठुला राजाहरू हुनुभयो उहाँलाई दिनुभयो, यो सन्देश दिनुभयो। अत यो प्राचीन एवं विश्वसनीय धारा या सम्प्रदाय हो, जसदेखि अर्थात् जसमा आजसम्म यो दिव्य ज्ञान संरक्षित छ। यो ज्ञान अनादिकालदेखि भगवानदेखि चलिआएको ज्ञान अहिलेसम्म पनि संरक्षित भएर अगाडि बढ्न सफल भएको छ। बीचबीचमा छिन्न भिन्न भएर पनि यो ज्ञान भागवत व्यवस्थादेखि पुनः यो जगती तलमा चाहिँ प्रकट भएको छ। यसै गुरु परम्पराको धारामा ठुला ठुला विद्वानहरू श्री विश्वनाथ चक्रवर्ती ठाकुर, श्री बलदेव विद्याभूषण आदि अनि यो महाभागवतहरूले पनि यो दिव्य ज्ञानलाई अनुभूति गरेर यसको दिव्य ज्ञानको व्याख्या गर्नुभयो। एकदम विशाल विशाल ग्रन्थ लेख्नुभयो गीतामा, यसको व्याख्या गर्नुभयो अनि जनसाधारणहरूमा चाहिँ एकदम सरल तरिकाले कसरी बुझ्न सकिन्छ त्यसरी प्रचार प्रसार गर्नुभयो। यस परम्पराका धारालाई चाहिँ अभिषिक्त गर्नुभयो, सेचन गर्नुभयो। अनि विद्यामा पारङ्गत व्यक्ति अर्थात् जड विद्यामा पारङ्गत व्यक्ति, जड विद्या भनेको सांसारिक भौतिक विद्या, अध्यात्म विद्या होइन। यदि त्यस्तामा पारङ्गत व्यक्ति पनि गीता शास्त्रको यथार्थ तात्पर्यलाई कदापि अनुभव गर्न सक्दैन। जड भनेको संसारलाई नै नित्य मान्ने, आफ्नो शरीरलाई नै म हुँ भनेर आत्मा मान्ने, शरीर जबकि आत्मा होइन, इन्द्रिय आत्मा होइन, इन्द्रिय र शरीरदेखि भिन्न म आत्मा हुँ भन्नुपर्नेमा शरीरलाई नै जसले आत्मा देख्दछ, इन्द्रियलाई नै आत्मा मान्दछ भने त्यस्ताले गीताको विशेष तात्पर्य दिव्य ज्ञानलाई चाहिँ अनुभूति गर्न सक्दैन। त्यसैले स्वयंभू व्याख्याताहरूले यहाँ आयो, स्वयंभू भनेको यहाँ स्वयंभू मनु भनेको होइन, जसले आफूलाई सर्वश्रेष्ठ मान्दछ। म खाउँ मैलाउँ सुख शयनमा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्लभ हरुन्, सबैले मलाई ताली पिटुन्, मभन्दा ठुलो विद्वान कोही पनि छैन, जगतले मलाई मानोस् भनेर चाहिँ जसले मन चाहे व्याख्याता, जो तात्पर्य व्याकरणको ज्ञान छैन, ज्योतिषको ज्ञान छैन, धर्मशास्त्रको ज्ञान छैन, तर भाषाका बल रहेर मन चाहे जसले व्याख्या दिन्छ तिनीहरूदेखि बच्नु पर्दछ। यदि त्यसका चङ्गुलमा फसियो भने हाम्रो कल्याण हुँदैन, हामीले गीताको विशेष तत्त्वलाई पान गर्न सक्दैनौँ। अन्यथा गीताको यथार्थ तत्त्वलाई कहिले पनि उपलब्धि गराउन हामीले प्राप्त गर्न सक्दैनौँ। यस्ता प्रकारले दुध पवित्र एवं पुष्टिकारक भए तापनि सर्पद्वारा उच्छिष्ट भइसकेपछि चाहिँ, उच्छिष्ट भनेको जुठो भइसकेपछि विषको कार्य गर्दछ। त्यस्तै तत्त्व ज्ञान नबुझेका स्वयम्भू वक्ताहरूदेखि पनि यदि हामीले ज्ञान लियौँ भने के लिन्छौँ? हामीले सर्पले जुठो हालेको दुध पिए समानको विषयुक्त ज्ञानलाई हामीले लिनेछौँ। योदेखि बच्नु पर्दछ भनेर भगवान भन्नु। यस्तै प्रकारले हरिकथा जगतलाई चाहिँ परम पवित्र गर्नेवाला भए तापनि देहात्म अभिमानयुक्त, देहलाई नै आत्मा मान्नेवाला, अभिमान भनेको घमण्डी आदि जो पुरुष छन् एवं मायावादी जो आदि छन्, जसले भगवानलाई मान्दैनन्। अवैष्णव भनेको भगवानलाई नमान्नेवाला व्यक्ति, आफूलाई सर्वश्रेष्ठ मान्नेवाला व्यक्तिलाई नै अवैष्णव भन्दछन्।
उहाँहरूका मुखदेखि उच्चारित भएको विनाशको कारण हुन्छ। उहाँहरूदेखि चाहिँ हामीले ज्ञान प्राप्त गर्यौँ भने जसको भगवान प्रति नै आस्था छैन उसले अध्यात्म ज्ञान कसरी देला? अर्थात् जसले आफ्नो माता पितालाई माता पिता नै मान्दैन भने उसले जे पनि गर्न सक्दछ आफ्नो स्वार्थ पुरा गर्नका लागि। त्यसैले ती स्वयम्भूदेखि बचेर परम विद्वान ज्ञान ब्रह्मज्ञानीदेखि मात्र हामीले यो गीताको मर्मलाई, सार तत्त्वलाई राम्रोसँगले यथार्थ रूपमा जो भगवानले सर्वप्रथम भगवान सूर्यलाई जसरी दिनुभएको थियो त्यस्तै रूपमा चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ, अन्यथा हामीले गर्न सक्ने छैनौँ। अब दोस्रा श्लोकमा भगवान भन्नुहुन्छ, एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तपः। एवं परम्परा प्राप्तम् इमं राजर्षयः विदुः सकालेन इह महता योगो नष्टः परन्तपः। यो पदच्छेद भयो। अब परन्तपः श्लोकका अन्तिममा परन्तपः, परम तपस्वी को थिए भन्दाखेरि अर्जुन। त्यही भएर अर्जुनको नामलाई यो विशेषण हो, परन्तपः अर्जुनको विशेषण भएको हुनाले अर्जुनलाई बुझ्नु पर्दछ। परन्तपः एवं परम्परा प्राप्तम इमं राजर्षयः विदुः महता कालेन स योगः इह नष्टः। अर्थात् परन्तपः, हे परम तपस्वी अर्जुन, एवं भनेको यस्ता प्रकारले परम्परा प्राप्तम, परम्परादेखि गुरु परम्परादेखि प्राप्त जो ब्रह्म विद्या छ, इमं भनेको यो योग, ज्ञान योग, राजर्षयः भनेको राजर्षिहरूले विदुः जाने, महता कालेन भनेको चाहिँ धेरै समय भइसकेपछि चाहिँ, अर्थात् धेरै समय पश्चात लामो समय भएको हुनाले सयोगः यो योग, इह भनेको यो लोकमा चाहिँ नष्टः भनेको नष्ट प्राय भइसकेको छ। यो ब्रह्मयोग ज्ञान योगको परम्परा जसरी थामिनु पर्थ्यो त्यो चाहिँ अहिले यथावत रूपमा चलेको छैन। हे अर्जुन, यस्ता प्रकारले परम्परादेखि प्राप्त यो योगलाई राजर्षिहरूले पहिला जान्नुभयो, परन्तु सम्म भएको कारणले चाहिँ यो योगलाई लोकमा भनेको यो संसारमा चाहिँ नष्ट प्राय मानिन्छ। पहिलाका राजाहरूले यो ज्ञानको भलिभाँति दिव्य उपदेश लिनुहुन्थ्यो, त्यही भएर धर्मका मार्गमा रहेर न्याय हुन्थे। तर आज यो ब्रह्म ज्ञानलाई राजाहरूले मान्दै मान्दैनन्, अर्कै जगतमा पुगिसके, अर्कै धर्मलाई उनीहरू धर्म नमान्नेवाला धर्म पुगिसकेर भ्रष्ट भएर यो संसारमा जो महामारी फैलेको छ, अत्याचार, अनाचार, दुराचार, पापाचार के के देख्न पाइन्छ, यो सबै चिज भइरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि राजाहरूले नै धर्मको पालन गर्न छोडे, धर्ममा रहेर कर्म गरेनन्, राजशासन चलाएनन्, यो परम्परालाई मानेनन्, यो ब्रह्म ज्ञानलाई मानेनन्। यो ज्ञान भनेकै प्रकाश हो, जगतलाई कल्याण हुने कुराहरू कहिले पनि सोचेनन्। त्यसै कारणले चाहिँ यो संसार दुखित छ, संसारमा रहेका मानिसहरू दुखी छन्। जब राजा नै भ्रष्ट हुन्छ भने प्रजा सुखी कहाँबाट हुने? यो त्यसरी नै भइरहेको छ। यसमा कुनै विशेष छैन। अब हामी अगाडि बढ्दछौँ। तृतीय श्लोकमा स एवायं मया तेद्य योगः प्रोक्त पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्। अब पदच्छेद गरौँ। स एवायं, स एव अयं मया ते अद्य योगः प्रोक्तः पुरातनः भक्तः असि मे सखा च इति रहस्यं हि एतत् उत्तमम्। यो पदच्छेद भयो। अब यसलाई अन्वय क्रममा मे दोस्रो लाइनको सेकेन्ड पदमा आउँछ, मे भक्तः सखा च असि इति अयं स एव पुरातन योगः अद्य मया ते प्रोक्तः हि एतत् उत्तमं रहस्यम्। त्वं भनेको तिमी, भगवान अर्जुनलाई देखाउँदै भन्नुहुन्छ, त्वं भनेको तिमी, मे भनेको मेरा, भक्तः भनेको भक्त र सखा च असि साथी पनि हौ, मेरा भक्त पनि हौ र मेरा साथी पनि हौ अर्जुन। इति भनेको त्यसैले अयम यो स एव पुरातन योग, त्यो नै पुरातन योग हो। अर्थात् भगवानको अर्जुनको संयोग, योग भनेको जोडिनु, योग भनेको जोडिनु। यो ब्रह्म ज्ञान यो सम्पूर्ण अध्यायमा, प्रत्येक अध्यायमा चाहिँ अन्तिममा योग जोडिएको छ। कर्मयोग, कर्मसन्यास योग, भक्ति योग आदि आदि जहाँ पनि योग गरिएको छ, यो ब्रह्म ज्ञानसँग का माध्यमबाट चाहिँ ईश्वरसँग जोडिने हुनाले चाहिँ यसलाई योग भनेको। हामी हर ज्ञानका मार्गबाट चाहिँ ईश्वरसँग जोडिन पुग्ने हुनाले यसलाई योग भनिएको हो। अद्य मया, आज मद्वारा, ते तिमीलाई प्रोक्तः भन्दैछु। अर्थात् यो पुरातन योगलाई चाहिँ आज म तिमीलाई सुनाउँदैछु। हि किनकि एतत् भनेको यो उत्तमम रहस्यम, यो उत्तम रहस्य जो छ, तिमी मेरा भक्त पनि हौ, साथी पनि हौ, त्यसैले यो पुरातन योग ज्ञानलाई चाहिँ आज मद्वारा तिमीलाई भन्दैछु, किनकि यो उत्तम रहस्यमय छ भनेर भगवान भन्नुहुन्छ अर्जुनलाई। तिमीलाई जो भन्न गइरहेको छु त्यसको कारण दुई प्रकारका छन्, दुईटा भावहरू छन्। एउटा हो तिमी मेरा भक्त पनि हौ, अर्थात् मेरा दास पनि हौ, भक्त र दास एउटै हो। एवं दोस्रो मेरा साथी पनि हौ। त्यसैले यसका अतिरिक्त यो योग अर्वाचीन कुनै अन्यलाई चाहिँ भन्ने योग्य पनि छैन। यो दिव्य ज्ञान चाहिँ तिमीले मात्र लिन सक्नेछौ, अन्य कसैलाई लिन सकिने छैन। अब यसमा अर्को रहस्य पनि के छुपेको छ भने सबभन्दा पहिला भगवानले सूर्यलाई किन दिनुभयो त भन्दाखेरि क्षत्रिय थिए। क्षत्रियहरूले चाहिँ कर्म पनि गर्नुपर्दछ, धर्म पनि गर्नुपर्दछ, यी सबै चिजमा चाहिँ पछाडि नहट्ने भएको हुनाले सर्वप्रथम भगवान सूर्यलाई दिनुभयो। अनि त्यही परम्परा अनुरूप अर्जुन पनि क्षत्रिय भएका कारणले अर्जुनलाई भगवानले फेरि यो ज्ञानलाई दिनुहुँदैछ। र बीचबीचमा पनि भगवानसँग धेरै सम्बन्ध रहेको हुनाले चाहिँ यहाँ पनि अर्जुनलाई नै दिनुहुन्छ। अनि सद्गुरु तपाईले शरणागत र सेवपारायण शिष्यको रहस्ययुक्त तत्त्वलाई अर्थात् तत्त्व ज्ञानलाई चाहिँ भक्ति तत्त्व आदिद्वारा उपदेश दिनुभयो, किनकि एक अर्काले चाहिँ यसलाई धारण गर्न नसकोस्। यहाँ भगवान श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ कि तिमी मेरा स्निग्ध सेवक, एकदम नजिकका और प्रिय सखा पनि हुनुहुन्छ, अत मैले तिमीलाई कर्मयोगको यो गूढ रहस्यहरूलाई बताउन गइरहेको छु भनेर भगवान भन्नुहुन्छ। अब अगला श्लोकमा चाहिँ अर्जुन प्रश्न गर्नुहुन्छ भगवानलाई। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद्विजानीयं त्वमादौ प्रोक्तवानिति। अपरं भवता जन्म परं जन्म विवस्वतः कथम एतद् विजानीयां त्वम् आदौ प्रोक्तवान् इति। अर्जुन उवाच भवतः जन्म, यो अन्वय क्रममा लाउँदाखेरि चाहिँ भवतः जन्म अपरं विवस्वतः जन्म परम तस्मात् एतत् कथं विजानीयां त्वम् आदौ विवस्वते इति प्रोक्तवान्। अब भगवानलाई चाहिँ अर्जुनले बडा ढङ्गले प्रश्न गर्नुहुन्छ। अर्जुन उवाच, अर्जुनले भन्दा भए भवतः जन्म, तपाईको जन्म भनेको अपरम भनेको अहिले अहिले भएको छ, धेरैसम्म भएको छैन, तिमी त सानै सानै छौ। हे भगवान, अर्जुन भन्दै हुनुहुन्छ तिमी त सानै छौ, तर विवस्वत जन्म भनेको भगवान सूर्यको जन्म त परम भनेको अनादिकालदेखि नै, जब सृष्टि बस्यो त्यति बेला नै त भएको। तस्मा त्यसैले अतः अहम भनेको म, एतद यो कुरालाई जो तपाईँ भन्दै हुनुहुन्छ हे भगवान, यो ब्रह्मज्ञानको चर्चा गर्दै हुनुहुन्छ, यो कुरालाई भन्दै हुनुहुन्छ, कथम भनेको कस्ता प्रकारले बिजानीयम मैले सम्झौँ त, तिमी त साना छौ, यो प्राचीन कालको तिमी चाहिँ यथार्थ रूपमा देखेर भोगेको आफैले गरेका कुरा पनि गर्दै हुनुहुन्छ भगवान। अब मैले चाहिँ कसरी यसलाई सम्झौँ त भन्नुहुन्छ। अनि त्वम भनेको तपाईँ, आदौ भनेको पूर्वकालमा, विवस्वते भनेको सूर्यलाई, इति यो योग प्रोक्तवान भनेका थियौ। अर्थात् भगवानले सर्वप्रथम भगवान सूर्यलाई दिएको थियो। त्यही भएर चाहिँ अर्जुनले यहाँ भन्नुहुन्छ तपाईँ त भर्खर भर्खर जन्मेका हुनुहुन्छ अनि सूर्यको जन्म त प्राचीन कालमै भएको थियो, अत म यो कुरालाई चाहिँ कस्ता प्रकारले सम्झौँ हे भगवान, कस्ता प्रकारले विश्वास गरौँ। अब यो उपर्युक्त उक्तिलाई चाहिँ असम्भव जानेर अर्जुनले श्री कृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, आप अपरम, तपाईँ अपर भनेको न परम इति अपरम, परम भनेको प्राचीन एकदम पुरानो, अपरम भनेको नवीन भर्खरको। त्यही भएर चाहिँ तपाईँ अपरम अर्थात् अहिले मात्र तपाईँ आउनुभएको छ। अर्थात् भगवानले यो गीताको उपदेश जब दिनुभयो अर्जुनलाई, भगवान कति वर्षका हुनुहुन्थ्यो? भगवान 55-56 वर्षको मात्र हुनुहुन्थ्यो त्यति बेला, जब संसारमा आएर चाहिँ अर्जुनलाई यो दिव्य ज्ञानको जो महाभारत युद्धमा चाहिँ यो ज्ञान दिनुभयो, गीताको ज्ञान, गीताको उपदेश दिनुभयो, त्यति बेला भगवानको उमेर मात्र 55-56 को मात्र थियो। त्यसैले अर्जुन भगवानका परम भक्त र सेवक पनि अनि नित्य सखा पनि थिए।
त्यसैले यिनलाई श्रीकृष्णका परिकर या पार्षद पनि भन्दछन्। परिकर र पार्षद, परिकर भनेको वरिपरि हिँड्ने र पार्षद भनेको पनि त्यही हो, सेम हो। त्यही भएर चाहिँ अर्जुन भगवानका पार्षद पनि भएर रहेका थिए भन्ने यहाँ बुझिन्छ। अतः यो भगवत तत्त्वलाई सम्पूर्ण रूपले जान्नुहुन्छ भगवान। अज्ञ व्यक्ति साधारणतः समस्त ईश्वरलाई पनि अनि ईश्वर भगवान वासुदेवलाई केवल मनुष्य सम्झिन्छन्। अर्थात् जो अज्ञानी व्यक्ति हुन्छ उहाँले चाहिँ सर्वज्ञ परमात्मा भगवान कृष्णलाई पनि उसले के जान्छ, एउटा मनुष्य रूपमा देख्दछ। एउटा मनुष्य अज्ञ भनेको अज्ञानी व्यक्तिले भगवानलाई पनि मनुष्य रूपमा देख्दछ। त्यसैले भगवान कृष्णलाई जो अज्ञ व्यक्ति छ सर्वज्ञ मान्दैन र नित्य पनि मान्दैन। त्यसैले उनलाई सीमित ज्ञान सम्पन्न र मरणशील व्यक्ति सम्झन्। अर्थात् त्यही भएर चाहिँ मनुष्यलाई चाहिँ सीमित मात्र ज्ञान रहन्छ। त्यही भएर यहाँ अर्जुनलाई चाहिँ अर्जुन मनुष्य भएको हुनाले यो सम्पूर्ण पहिलाको प्राचीन ज्ञानलाई चाहिँ बिर्सिनुभयो। तर भगवान भगवान भएका कारणले भगवानलाई सम्पूर्ण भगवानका पार्षद कति बेला रहनु भएको थियो अर्जुन त्यो पनि थाहा छ। ब्रह्म ज्ञान कसरी मैले सबभन्दा पहिला सूर्यलाई दिएको थियो यो पनि थाहा छ। सबै कुरा थाहा भएको हुनाले चाहिँ भगवान स्वयंले अब यो सबै चिज मैले गरेको भनेर यहाँ व्याख्यान गर्दै हुनुहुन्छ। तर यो चिज थाहा हुँदा हुँदै पनि अर्जुनले चाहिँ मनुष्य भएको कारणले भुलिहाल्छ अरे क्या मनुष्यले। त्यही भएर नित्य मान्दै मान्दैन। त्यही भएर तिमीले यहाँ बिर्सेका छौ। यसैलाई गीतामा पनि भनेको छ, परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम आदिदेव अजम विभुम। परम ब्रह्म परम धाम पवित्रम परमं भवान। हे भगवान, तपाईँ पवित्र हुनुहुन्छ। सम्पूर्ण जगतको धाम भनेको जाने धाम नै त्यही तपाईँ नै हुनुहुन्छ। परम ब्रह्म जगतका ईश्वर पनि तपाईँ हुनुहुन्छ, शाश्वत हुनुहुन्छ र आदिदेवम अजम जन्म नहुनेवाला सदैव रहनेवाला दिव्य आदि पुरुष पनि तपाईँ नै हुनुहुन्छ भनेर यो अगाडि दशमा अध्यायमा आउँछ यो श्लोक। यसै श्लोकका विपरीत श्री भगवानले परब्रह्म परमधाम अप्राकृतिक रूप सम्पन्न परम पवित्र शाश्वत पुरुष दिव्य ऐश्वर्ययुक्त पुरुष आदिदेव अजन्मा अनि सर्वव्यापक यी सबै चिजलाई चाहिँ सांसारिक पुरुषहरूले चाहिँ अनित्य मान्दछन्। यो हो कि होइन, किनभने उसलाई त्यो विशेष ज्ञान नै हुँदैन अनि शङ्का गरेर चाहिँ त्यो ज्ञानपट्टि जान खोज्दैन। यहाँ अर्जुन परम विज्ञ भए तापनि, अब यहाँ आयो कुरो, अर्जुन यहाँ परम विज्ञ भए तापनि यी सबै भगवानसँग प्राचीन कालदेखि नै सम्बन्धित छन् अर्जुन, तर पनि यहाँ विज्ञ भएर पनि सर्वलोकलाई कल्याण गर्नका लागि अज्ञको भाँति अर्थात् अज्ञानको भाँति चाहिँ भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ, जसमा भगवान स्वयं आफ्नो मुखारविन्दबाट यी तत्त्वहरूलाई प्रकाशित गर्नुहुन्छ। यी मनुष्य भएका कारण चाहिँ तिमीले यो ज्ञानलाई चाहिँ यथावत रूपमा जान्न सकेका छैनौ हे अर्जुन भनेर चाहिँ भगवान भन्नुहुन्छ। अब फेरि भगवान उत्तर दिनुहुन्छ, श्री भगवान उवाच बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप।
बहूनि मे व्यतीतानि जन्मानि तव च अर्जुन तानि अहं वेद सर्वाणि न त्वं वेत्तः परन्तप। श्री भगवान उवाच परन्तपः अर्जुन तव च मे बहूनि जन्मानि व्यतीतानि अहं तानि सर्वाणि वेदः न वेत्थ त्वं न वेत्थ। यसमा आएर भगवानले उत्तर दिनुभयो। भगवान भन्नुहुन्छ परन्तपः, हे परन्तपस्वी अर्जुन, तव च तिमीलाई र मे भनेको मलाई, बहुनी जन्मानि धेरै जन्म बितिसके, व्यतीतानि भनेको बितिसके, अहम म, तानि सर्वाणि यी सबै चिजलाई, वेदः भनेको जान्दछु। तिम्रो र मेरो सम्बन्धलाई, तिमी र मैले गरेका कर्महरू, यी सबै चिजलाई म यथारूपले जान्दछु। तर त्वम भनेको तिमी, न वेत्थ तिमी जान्दैनौ। किन? तिमी मनुष्य हौ। मनुष्यले त भुल्ने बानी छ नि त। त्यही भएर हे परन्तप अर्जुन, तिमीलाई र मलाई, तिम्रो र मेरो पनि भन्ने हुन्छ, तिम्रो र मेरो यो जन्म अहिलेको मात्र होइन, मैले पनि अनेक अवतार लिएँ, तिमी पनि कतिचोटि अवतरित भयौ, तर अन्य अन्य रूपमा भयो र हाम्रो भेट पनि भयो। तर यी सबै कुराहरू मलाई थाहा छ, तिमीलाई थाहा छैन। मैले अन्य अवतारमा पनि यसरी नै उपदेश दिएको थिएँ। यसको अभिप्रायदेखि श्री भगवान बहुनी यसलाई उच्चारण गर्नुहुन्छ। तव च अर्थात् जब जब मेरो अवतार भयो तब तब मेरा पार्षदका रूपमा तिमी पनि आविर्भाव भएका थियौ हे अर्जुन। भगवान के भन्नुहुन्छ? जब जब मेरो अवतरित भए म, तब तब तिमी पनि मेरा पार्षदका रूपमा, परिकारका रूपमा तिमी उपस्थित भएका हौ। तर यो चिज मलाई थाहा छ, तिमीलाई थाहा छैन। सर्वज्ञ र सर्वेश्वर भएका कारण म ती सबै कुरालाई यथावत रूपमा जान्दछु। आफ्नो लीला सिद्धिका लागि मैले तिम्रा ज्ञानलाई आवृत्त गरिदिएको थिएँ। अतः लीलाका क्रममा भगवानले चाहिँ आवृत्त भनेको त्यो स्मरण गर्ने शक्तिलाई चाहिँ, अर्जुनको शक्तिलाई चाहिँ आवरण भनेको ढाकिदिनु भएको थियो। भुल्ने विद्या दिनुभयो, त्यति बेला फसाइदिनु भयो। अतः तिमी यो चिजलाई जान्दैनौ। अतः हे परम तपस्वी अर्जुन, अहिले तिमी कुन्ती पुत्रका अभिमानदेखि पर, अर्थात् शत्रुहरूका तापलाई चाहिँ बढाइरहेका छौ। यहाँ श्रीकृष्ण अर्जुनलाई यो कुरा बताउनु हुनुहुन्छ कि आजदेखि पहिले पनि धेरै अवतार भइसके, यी सबै अवतारमा तिमी मसँग मिलिसकेका छौ। उनमा मेरा भिन्न भिन्न नाम, भिन्न भिन्न रूप अनि भिन्न भिन्न लीलाहरू प्रकाशित भएका थिए। मलाई ती सबै कुराहरू चाहिँ पूर्ण रूपले स्मृति छ। तिमी पनि मेरा साथमा अवतरित भएका थियौ, किन्तु तिमी जीवात्मा भएका कारण तिमीलाई यो सबै कुराको स्मृति छैन। यसैलाई बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। यसैलाई पुष्ट गर्दै श्रीमद् भागवतमा पनि यो दशम स्कन्धमा आउँछ, बहुनि सन्ति नामानि, भगवानका अनेक नाम छन्, अनेक रूप छन्, अनेक अवतार छन्, हैन। गुणकर्मानुरूपाणि, गुण कर्मका अनुरूप अनेक रूप छन्। तान्यहं वेदः, म यी सबै चिजलाई जान्दछु।
तर मनुष्यले यिनीहरूलाई जान्न सक्दैनन् भनेर चाहिँ अर्जुनलाई सम्झाउँदै जानुहुन्छ। अब अगाडि के सम्झाउनुहुन्छ भन्दाखेरि चाहिँ हामी अर्को हप्ता पर्खिनु पर्ने हुन्छ। आजलाई यो दिव्य पाठलाई चाहिँ हामी यहीँ राख्दछौँ र अन्तिममा हामी यसको श्लोकलाई उच्चारण गर्नेछौँ। हजुरहरूले चाहिँ एकजनाले मात्र खोलेर यसको उच्चारण गर्नुहोला। श्री भगवानुवाच।
श्री भगवानुवाच।
इमं विवस्वते योगं
इमं विवस्वते योगं
प्रोक्तवाहनमव्ययम्
प्रोक्तवाहनमव्ययम्
विवस्वान्मनवे प्राह
विवस्वान्मनवे प्राह
मनुरिक्ष्वाकवे ब्रवीत्।
मनुरिक्ष्वाकवे ब्रवीत्।
इमं विवस्वते योगं
इमं विवस्वते योगं
प्रोक्तवानहमव्ययम्
प्रोक्तवाहनमव्ययम्
विवस्वान्मनवे प्राह
विवस्वान्मनवे प्राह
मनुरिक्ष्वाकवे ब्रवीत्।
मनुरिक्ष्वाकवे ब्रवीत्।
इमं विवस्वते योगं
इमं विवस्वते योगं
प्रोक्तवानहमव्ययम्
प्रोक्तवाहनमव्ययम्
प्रोक्तवानहमव्ययम्
प्रोक्तवानहमव्ययम्
विवस्वान्मनवे प्राह
विवस्वान्मनवे प्राह
मनुरिक्ष्वाकवे ब्रवीत्।
मनुरिक्ष्वाकवे ब्रवीत्।
एवं परम्परा प्राप्त
एवं परम्परा प्राप्त
मिमं राजर्षयो विदुः।
मिमं राजर्षयो विदुः।
सकाले नेह महता
सकाले नेह महता
योगो नष्टः परन्तप।
योगो नष्टः परन्तप।
एवं परम्परा प्राप्त
एवं परम्परा प्राप्त
मिमं राजर्षयो विदुः।
मिमं राजर्षयो विदुः।
खोइ भनेको एवं परम्परा प्राप्त
एवं परम्परा प्राप्त
मिमं राजर्षयो विदुः।
मिमं राजर्षयो विदुः।
सकाले नेह महता
सकाले नेह महता
योगो नष्टः परन्तप।
योगो नष्टः परन्तप।
स एवायं मया तेद्य
स एवायं मया तेद्य
योगः प्रोक्तः पुरातनः।
योगः प्रोक्तः पुरातनः।
भक्तोऽसि मे सखा चेति
भक्तोऽसि मे सखा चेति
रहस्यं ह्येतदुत्तमम्।
रहस्यं ह्येतदुत्तमम्।
स एवायं मया तेद्य
स एवायं मया तेद्य
योगः प्रोक्तः पुरातनः।
योगः प्रोक्तः पुरातनः।
भक्तोऽसि मे सखा चेति
भक्तोऽसि मे सखा चेति
रहस्यं ह्येतदुत्तमम्।
रहस्यं ह्येतदुत्तमम्।
स एवायं मया तेद्य
स एवायं मया तेद्य
योगः प्रोक्तः पुरातनः।
योगः प्रोक्तः पुरातनः।
भक्तोऽसि मे सखा चेति
भक्तोऽसि मे सखा चेति।
रहस्यं ह्येतदुत्तमम्।
रहस्यं एतदुत्तमम्।
अर्जुन उवाच।
अर्जुन उवाच।
अपरं भवतो जन्म।
अपरं भवतो जन्म।
परं जन्म विवस्वतः।
परं जन्म विवस्वतः।
कथमेतद्विजानीयाम्।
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 कथमेतद् विजानीयाम्।
कथमेतद्विजानीयाम्।
मेतद् भनेपछि दकारको अगाडि नै उच्चारण भएको हुन्छ नि, वि मात्रै रहन्छ, त्यो भएर विजानीयाम। कथमेतद् विजानीयाम।
कथमेतद्विजानीयाम्।
त्वमादौ प्रोक्तवानिति।
त्वमादौ प्रोक्तवानिति।
अपरं भवतो जन्म।
अपरं भवतो जन्म।
परं जन्म विवस्वतः।
परं जन्म विवस्वतः।
कथमेतद् विजानीयाम।
कथमेतद्विजानीयाम्।
त्वमादौ प्रोक्तवानिति।
त्वमादौ प्रोक्तवानिति।
अपरं भवतो जन्म।
अपरं भवतो जन्म।
परं जन्म विवस्वतः।
परं जन्म विवस्वतः।
कथमेतद् विजानीयाम।
कथमेतद्विजानीयाम्।
त्वमादौ प्रोक्तवानिति।
त्वमादौ प्रोक्तवानिति।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
बहूनि मे व्यतीतानि।
बहूनि मे व्यतीतानि।
जन्मानि तव चार्जुन।
जन्मानि तव चार्जुन।
तान्यहं वेद सर्वाणि।
तान्यहं वेद सर्वाणि।
न त्वं वेत्थ परन्तप।
न त्वं वेत्थ परं तप।
बहूनि मे व्यतीतानि।
बहूनि मे व्यतीतानि।
जन्मानि तव चार्जुन।
जन्मानि तव चार्जुन।
तान्यहं वेद सर्वाणि।
तान्यहं वेद सर्वाणि।
न त्वं वेत्थ परन्तप।
न त्वं वेत्थ परन्तप।
अब एकचोटि सर र माथिदेखि नै भन्दछौँ। श्री भगवानुवाच।
श्री भगवानुवाच।
इमं विवस्वते योगं प्रोक्तवानहमव्ययम्।
इमं विवस्वते योगं प्रोक्तवाहनमव्ययम्।
विवस्वान्मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्।
विवस्वान्मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्।
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः।
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः।
सकाले नेह महता योगो नष्ट परन्तप।
सकाले नेह महता योगो नष्टः परन्तप।
स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः।
स एवायं मया तेभ्यः योगः प्रोक्तः पुरातनः।
भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्।
भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्।
अर्जुन उवाच।
अर्जुन उवाच।
अपरं भवतो जन्म परं जन्म विवस्वतः।
अपरं भवतो जन्म परं जन्म विवस्वतः।
कथमेतद् विजानीयां त्वमादौ प्रोक्तवानिति।
कथमेतद्विजानीयां त्वमाधौ प्रोक्तवानिति।
श्री भगवानुवाच।
श्रीभगवानुवाच।
बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन।
बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन।
तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप।
तान्यहं वेद सर्वाणि न त्वं वेत्त परन्तप।
र आजको पाठ यहीँ समाप्त गर्दछौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ॐ शान्तिः शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्ति शान्तिः।